होइन बट्टा, कता हिँड्यो हौ?
कहाँ हिँड्नु यार, रक्सी खान नपाएर छटपट गरिरहेको छु। खै पैसा छ भने ले न यार अलिकति सापट्टि।
फेरि पैसाको कुरा गर, देख्नै हुन्न, खालि पैसाको कुरा गर्छ। त्यहाँ अब आफ्नै घरमा श्रीमतीले टक्क गहना लाछ, त्यो गहना बेचेर खानु, त्यत्रो घर जग्गा छ त्यो धितो राखेर खानु, खालि अरूलाई मात्रै पैसा माग्छ है।
अब के गर्नु त यार, भन्ने बित्तिकै उसले दिँदैन नि, यसो चाँदो बाँदो मिलाउनु पऱ्यो। अहिले ल ले न, म त्यसै गरेर तँलाई पैसा रिटर्न दिन्छु, ले न अहिले।
के को चाँजो बाँझो मिलाउनु पर्यो नि, आफ्नै बुढी हो, आफ्नै सम्पत्ति हो, त्यो आफैले लिएर हिँड्नु मिल्छ, के को चाँजो बाँझो मिलाउनु?
मिल्छ त हो, भन्ने बित्तिकै कहाँ दिन्छन् त यार, बहिनी आएपछि फेरि बहिनी कराउँछ कि।
त्यस्तो बहिनीले कराएर भनेर डराएर हुन्छ?
अब त्यसै गर्नु पर्ला यार, तैँले दिएको आइडिया अप्नाउनु पर्ला, तर अहिले ले न यार, साह्रै खरो परेको छ यार खान नपाएर रक्सी।
लो म अहिले दिन्छु, त्यहाँ फेरि टाइममा दिने नि।
दिइहाल्छु नि, त किन टेन्सन गर्छस्?
ल
ए यति भए त मलाई पुगिहाल्यो नि।
लो टाइममा है, टाइममा।
ल म गएँ है त।
ल कस्तो जडिया रहेछ, त्यत्रो सम्पत्ति छ, खेतबारी बाँझै छ, बुढीले उहाँ त्यस्तो ढकमक्क सुन लाएर हिँड्या, यसो उ गर्नु नि छैन, खत्तम। खालि रक्सी खान मात्रै पायो भने नि, खालि अरूलाई मात्रै पैसा माग्दै हिँड्ने, खत्तम मान्छे। होइन है दिदी, के गर्दै हुनुहुन्छ यतातिर?
तोरी गोडेको नि। सिका सिका, कति सिकाउनु छ सबै कुरा सिका। मैले सबै कुरा सुनिसके।
होइन दिदी, मैले के सिकाएर त्यस्तो?
त्यसै त प्रेमले रक्सी खान जान्दैन, पैसा दिइदिकन रक्सी खान सिकाउने पनि तै रहेछस्। मैले बल्ल थाहा पाएँ।
के गर्नु, जडियाहरू आउँछ, पैसा सापट्टि माग्छ, रक्सी खान पाएन भन्छ, अब पैसा नदिए मरिहत्ते गर्ने, अब के गर्नु, पैसा दिनु परिहाल्यो। अब ऊ पैसा दिएर पठाएको एउटा जडियालाई, अब यताबाट गाल सबै मलाई थुक्यो, के गर्नु, थुक्क कस्तो आउँदो रहेछ जिन्दगी मान्छेको।
एक्सन।
कस्तो भोक लाग्यो, यत्रो काम लगाए अलिकति खानेकुरो पनि दिएनन्। कस्तो पापी रहेछन् तिनीहरू। यत्रो काम लगाएर त अलिकति खानेकुरो दिनुपर्छ नि। बरु दाइ पो कहाँ गयो? दाइ, ए दाइ,
के भयो?
कस्तो भोक लागेको छ, केही खानेकुरो भए दे न,
ल ल म हेरेर ल्याउँछु है, बस्दै गर।
छिटो ले न, साह्रै भोक लागेको छ के।
यही चिउरा रहेछ, त्यही लिएर आएँ।
हुन्छ दाइ, यही चिउरा पनि खाउँ, दाजु पनि बाँडेर खाउँ।
हुन्छ, तिमी भोक लागेर आएछौ, पहिला तिमी खाऊ, त्यहाँपछि म खाउँ।
तँ पनि खान अलिकति।
यसको बानी त जहिले पनि मैले नखाइकन मिठै हुन्छ है।
मिठो छ दाइ, हामी गरिबले खाने भनेको यस्तै त हो नि दाइ।
के गर्नु, गरिब भयो भने खाना पेट त अगाउनै पर्ने रहेछ।
हो दाइ, जे छ त्यही खाएर आफ्नो मन बुझाउनु पर्छ, पेट भर्नुपर्छ।
हुन्छ हुन्छ
सुन्न दाइ, मेरो लागि तैँले कति धेरै दुःख गर्छस् है। मेरो बाआमा पछिको जे भने नि तै नै त हो नि दाइ।
बहिनी, मैले सबै बाबाआमाले भनेको कुरा त पुरा गर्न सकेको छैन। के गर्नु, हाम्रो गरिबीको कारण नै यस्तो हो।
त्यसो नभन न दाइ, तैँले मलाई सबै थोक पुरा छस्, म त यसैमा खुसी छु।
ल ल बहिनी, अब मलाई पनि जिम्मालकोमा काम गर्न बोलाउनु भएको छ, म उता गएँ, तँ राम्रोसँग आराम गर। म अहिले यही खाजासाजा खाऊ, म निस्किन्छु है त।
हुन्छ दाइ। मलाई मेरो दाइले आमा बुवाले झैँ कति धेरै माया गर्नुहुन्छ। के गर्नु, हामी गरिब भएपछि अर्का घर काम गर्नै जानु पर्यो। बिचरा मेरो दाइ।
ए सुरेश दाइ, कता जान लाग्नु भयो?
कता हुनु नि रिता बहिनी, उही मुखिया बाकोमा काम गर्न जान लागेको त।
त्यही त नि दाइ, त्यो मुखियाले त हामीलाई कहिल्यै पनि शान्तिको सास फेर्न दिँदैनन्। काम गर्यो तलब दिँदैनन्, श्रम शोषण पनि कति साह्रो गर्न सकेका हुन्। यो गाउँमा तिनको विरुद्धमा बोल्ने कोही पनि छैन। बोल्यो कि हामीलाई नै ठेगान लगाउला जस्तो छन्। मलाई त मन थियो नि कानुनी कटघरामा उभ्याउने, तर के गर्नु, सकिँदैन।
के गर्नु बहिनी, मुखियाको बोली र बन्दुकको गोली एउटै छ। के गर्नु, उसकोमा काम नगरी हामी जस्तो गरिब दुखीले हातमुख जोड्न पाइँदैन, त्यही भएर पनि हो।
ल दाइ, जति कुरा गरे पनि यस्तै हो। मैले त त्यो सामन्तीको बारेमा आवाज उठाएर भण्डाफोर गरौँ कि भन्ने सोचेर हजुरलाई मनको कुरा पोखेको। अब हजुर पनि केही बोल्नै सक्नुहुन्न भने त म मात्रै एक्लैले बोलेर के फाइदा भयो र? एउटा उखान थियो नि, एक थुकी सुकी सय थुकी नदी। अब म एक्लैले बोलेर केही हुनेवाला छैन, अरू सबैले मुखमा बुझो लगाउँछन्। ल दाइ, म पनि गएँ, जे गर्नु हो गर्नु।
के गर्नु बहिनी, अब बोलेर पनि हामीले बोलेको सुन्ने कोही होइनन्। ल ल बहिनी, अब मेरो त काम छ, म गएँ।
बुढो पनि कहाँ जानुभएछ, बिहानदेखि उठेदेखि कहीँ देख्दिनँ। नन्द पनि हिजो सहरबाट आएको, यसो नन्दसँग कुरा गर्न पाए मलाई पनि आनन्द हुन्थ्यो। यो आगो पनि बोल्दै बोल्दैन फेरि। बुढो, ए बुढो, बुढो, अनि कहाँ गएको होला? यत्रो चिच्याएर बोलाउँदा पनि नसुन्ने।
यतै हो कि कता हो यार? ए बुढी, बुढी, ए छेत्री, अनि छैन कि हो यार, बोल्दैन त यार। ए छेत्री बुढी, भात पकायो कि पकाएन यसले? कता कता गएको खोइ, बहिनी पनि छैन आज। आज पेटी पुटै खटेर जस्तो भइरहेको छ मलाई। ए छेत्री, भात पाक्यो? अझ पकाएको छैन कि हो यार, बोल्दैन त।
तेरो बाउले राखिदिएको छ र पकाएर खानुको लागि यहाँ भात?
ए
आज पनि रक्सी टन्नै भिटेर आएछ होइन?
खाए त मैले मेरो बाउको खाएँ, तेरो खाइदिएको छु।
मुर्दाले मरेको नि
के खोजेको तैँले मलाई?
नउठा यहाँ। खाएर आउने त्यो पनि मलाई
भागेर कहाँ?
मेरो बाबाले किनिदिएको यो घर गहना तर म दिन्न।
मलाई देखाउ, मलाई।
दिन्न। मेरो बाबाले किनिदिएको घर गहना सबै लुटिहाल्यो नि मुर्दाले।
मलाई
दिन्न आउनेको मरिजा मुर्दा तँलाई मेरो सबै बेचेर खाने भई छोडिया।
हल्ला गर्ने होइन, बुझिस्?
मेरो आमा बाउले कति दुःख गरेर छोडेर दिएको थियो मलाई, तैँले मेरो घर गहना चोरेर सबै खाइस्।
चुप। तेरो बाबाले तल होइन, मलाई दिएको, मलाई, बुझिस्?
कहिले बोलाउँदैन तँलाई। बहिनी पनि कहाँ जानु भएछ?
हल्ला।
यो ठुलो गहना दे,
तँलाई थाहा नै यिनी कुराहरू त चुप लाग।
गहना भाउजूको पनि किन बेच्या?
मेरो घर गहना सबै
चुप लाग्न, चुप लाग्छ।
यहाँ किन कराएको?
दिएन दाइ गहना।
मुर्दा भएको एउटा बहिनीलाई देखिसकेर तँलाई त बोलै हुँदैन। के गर्नु नानी, हाम्रो त कर्मै कस्तो रहेछ। बल्ल बल्ल आमाले दिनु भएको थियो झन्। हेर्नु न नानी, बाको गरगहना सबै चोरेर लग्यो। मेरो आमाले कति दुःख गरेर किनिदिनु भएको थियो, आज त सबै रित्ताएर गयो। कस्तो रहेछ तपाईँको दाइ त, यसरी चाँडो सिकाएर मलाई यत्रो दुःख दिनु थियो भने त बिहे नगरी बसे भए हुन्थ्यो नि बरु।
नरुनु न भाउजू, मेरो दाइ नै त्यस्तो अगतिलो भयो। जति सम्झाउँदा पनि मान्दै मान्दैन, नखा भने खाएको खाइ गर्छ। कुन दिन त्यसलाई रक्सीले नै सक्छ भाउजू। त्यसले रक्सी खाएको होइन, त्यसलाई रक्सीले खाछ, तर बुझ्दैन यो कुरा।
अझै पनि केही बिग्रेको छैन नानी, नआएको बेलामा तपाईँले सम्झाउनु है तपाईँको दाइलाई नानी।
हुन्छ भाउजू, हजुर यसरी नरुनु न,
मेरो त कोही छैन नानी अहिले, तपाईँ बाहेक। तपाईँ नै त हो नि सब थोक।
नरुनु न भाउजू। हजुर रोएपछि मलाई सम्झाउन गाह्रो हुन्छ। बिन्ती भाउजू नरुनु न, हजुर रोयो भने म खुस्किन सक्दिनँ।
अब घर पनि कसरी जानु नानी, हामी भरे आएर घरमा कुट्ने होला कति।
म छु त भाउजू, म मरेर भए पनि हजुरलाई बचाउँछु।
भएको गहना पनि सबै लुटेर लगिहाल्यो नानी।
भाउजू हजुर चिन्ता नगर्नु, म गहना लिएर आउँछु।
होइन नानी नजाने, फेरि तपाईँलाई पनि कुट्छ फेरि।
लौ न, नन्द भाउजू नै रोएर बसेछ। आज पनि प्रेमले रक्सी खाएर पिटेछ कि क्या बुढी र बहिनीलाई? मैले हल्ला सुनेको कुरा त आज प्रष्ट भयो, साँच्चै हो रहेछ।
जाम त्यसो भए घरै।
हुन्छ नानी।
झन् सुरेशलाई चाँडै आइज काममा भनेको अहिलेसम्म आएको छैन। बिहानै बोलाएको अहिलेसम्म आएको छैन। आओस् न मात्रै, आजकल धेरै ढिलो गरेछ काममा आउनु अहिले। झन् गरिब भनेर माया गरेको टाउका टेकेछ। तिमीलाई त माया गर्दै नहुने। त्यो काम सर आओस् न मात्र, मैले जानेछ। के को नमस्ते? तेरो नमस्ते तैँसँग राख। झन् तँलाई मैले बिहानै काममा आइज भनेको होइन? झन् बाबुआमा नभएको टुडो भनेर माया गरेर राखेको त टाउकै टेको है।
त्यसो नभन्नुहोस् न मुखिया दाजु, म घरको काम गर्दा गर्दै ढिलो भयो, त्यही भएर।
परेको छैन परेको छैन, मेरो मन पगाल्न नखोज। तेरो घरको काम ठुलो कि मेरो घरको काम ठुलो
हुन त हजुरकै घरको काम ठुलो हो,
हो भने टाइममा आउनु पर्दैन?
आउँदा आउँदै ढिलो भयो, त्यही भएर।
तिमीहरूको यही त बाहना हुन्छ त। कहिले के बाहना बनाएको छ, कहिले के बाहना बनाएको छ। खुर्क गरेर भित्र कोदार लगाएर त्यहाँ गएर खन जा।
हस्।
काम चाहिँ राम्रोसँग गरेर आइज नि फेरि। के गर्ने, माया गरेर केही नहुने। केटो काम गर्न त गयो, राम्रोसँग काम गरेर आउँछ आउँदैन।
यो गहना पनि दिएन यार, कति नै उसको माइतीले दिएको रे, कति रहेछ। यदि भए मलाई, यदि भएपछि मलाई हप्ता दिनलाई खर्च पुग्ने भयो। बरु धितो भयो कहाँ राख्ने हो त? अब यदि गहना भएपछि मलाई एक हप्तालाई खान पुग्छ। लगेर त्यो गुरुङनीको भत्ती पसलमा दिनु पऱ्यो। आधा चाहिँ तखा, आधा चाहिँ मलाई ले भन्नु पऱ्यो। अनि रक्सी त कति खाने यार। अब यसले यो सिध्यो भने चाहिँ जग्गा पनि धितो राख्नु पऱ्यो। खानु त पऱ्यो नि, नखाइकन हुँदैन। त्यति भएपछि मलाई चाहिँ पुग्छ।
ओहो प्रेम दाइ, हुन त यस्तो जँड्यासँग बोलेर के फाइदा?
कसले बोल्ने भने, कसले बोल्ने भने?
तपाईँ त के जग्गा पनि धितो राख्ने कुरा गर्नु भएको छ त।
भोलि आएपछि म स्वास्नीले पनि राखिदिन्छु। के छ बोल्नु पर्ने?
बोल्न सकिनँ। ठुक्क यस्ता मान्छे त देख्नु हुँदा नदेख्नै बेस।
कसलाई थुक्या? मलाई थुक्या? मलाई? मलाई थुक्या हो? यस्ता यस्ता मान्छे आउँछन् यार। अब रक्सी खानै जानु पर्ला जस्तो छ। ए साँडी रे माई चाउरी गाई। को बोल्ने?
मुखिया बा, हजुर मुखिया बा, कता जानुभएछ मुखिया बा? काम त सिद्धिएर आइसक्यो, कता जानुभएछ मुखिया बा? ए मुखिया बा, मुखिया बा।
अनि सुरेश, भोक्रे सुक्ने गरेर किन गराएको? काम सकाइस्?
सकेँ मुखिया बा, के हो?
काम त राम्रोसँग गरेको छस् नि,
ल हजुरले पहिल्यैदेखि मलाई विश्वास गर्नुहुन्थ्यो, गएर हेर्नु न।
त्यही भएर तँलाई मैले माया गरेको छु त। अरे कहिलेकाहीँ त धोका दिन्छस् र पो, कहिलेकाहीँ मन दुख्छ बोकेर आएको।
होइन कहिलेकाहीँ यस्तै त हो नि मुखिया बा, के गर्ने त अब, कोही बेला ढिलो कोही बेला चाँडो त भइहाल्छ। कति रिसाउनु भयो, नरिसाउनु न।
तिमीहरूसँग नरिसाए किन कामै हुँदैन त, नरिसाएर हुँदैन।
अब के गर्नु, यसो भोक पनि लागेको थियो,
यति बेला आउनु छ, भोक लाग्यो भन्छस्, के खान्छस् त?
अब केही छ भने दिनु क्यारे।
ल ल, भित्र के छ म त्यही लिएर दिउँला।
हस्
ल भित्र यही मकै रहेछ, यही खा।
मुखिया बा, अब त काम छैन होला नि, म घरतिर जान्छु, बहिनी नि भोकै होला।
ल ल, भोलि नि काम छ, अलिक चाँडै आइज।
दिदी आउनु न यता, तपाईँसँग एउटा सानो कुरा थियो, आउनु न यता बसेर गफ।
के कुरा हो र साइली? भन न छिटो, मलाई नि पसल जान ढिलो भइसक्यो।
त्यो प्रेम भन्ने छ नि दिदी, प्रेम भन्ने, त्यसको बारे थाहा पाउनुभयो
खोइ थाहा छैन मलाई त।
दिदी? त्यो प्रेम जडियाले त स्वास्नी चाहिँलाई आँखामा छारै हालेछ नि भने। आफूले त दिनु कहाँ हो कहाँ हो, माइतीबाट ल्याएको जति सबै गहना बेचेर रक्सी खाएर भ्याएछ। हुँदा हुँदा बहिनीलाई पनि पिट्ने, स्वास्नीलाई पनि अत्याचार गर्ने गरेछ। फेरि त्यस्तो त्यस्तै हल्ला सुनेछ, घर जग्गा पनि बन्दकी राख्ने रे भन्ने हल्ला कता कता घाइघुइ सुनेछ। कुन दिन स्वास्नी चलाएर बहिनी चाहिँलाई उठीबास लाउँछ त्यो घरबाट दिदी।
ए हो र साइली, तिमीले भनेपछि पो मैले थाहा पाएँ त, मलाई त थाहै थिएन। यस्तो जडियाहरूको त भर हुँदैन, त्यस्ताले त स्वास्नी पनि राखेर खान सक्छन्।
हो नि दिदी, खाने मान्छेको त भरै हुँदैन।
हो नि साइली, म त कुरै कुरामा बिर्सेछु, पसल जानु पर्ने थियो नुन तेल लिनलाई।
त्यही त दिदी, मैले पनि भुलाइदिएँ। लु अब हजुर पनि जानु, म नि घाँसको भारी पुर्याएर जानु पर्ला, गाईबस्तु करायो होला उता है।
ल ल म गएको, ल ल ल।
यतातिर त घाँसको भारी पुर्याउन पनि गाह्रो भयो, दिदी पनि जानुभयो। अब माथितिर गएर घाँसको भारी पुर्याउन पर्यो, गाईबस्तु कराइसक्यो होला उता।
अब त दाइ पनि आउने बेला भयो होला। अझै मुखियाले गाली गर्यो कि दाइलाई, के गर्नु? त्यो मुखियाको घरमा काम गर्न नगइकन हामीलाई खानेकुरो पनि केही हुँदैन।
बहिनी, ए बहिनी, कहाँ गएछौ?
अँ भन् दाइ, किन बोलाइस्?
ए कता थियौ?
यहाँ बढार्दै थिएँ।
मैले के लिएर आएको छु हेर त,
के ल्याइस् दाइ? खै मकै
हेर न, यति मिठो लिएर आएको छु मैले।
हो
मलाई मुखिया बाले दिनुभएको थियो, अनि मेरो काम पनि सिद्धिएको थियो, अनि त्यही भएर लिएर आएको।
दाइ, यो मकै भटमास त कालो चियासँग मिठो हुन्छ। हिँड्दा हिँड, जाडो पनि भयो, भित्रै बसेर खाऊँ।
हुन्छ बहिनी।
कति राम्रो हो सरी, फोटो खिचेर लैजान्छु। कतिको होला यति राम्रो।
को नानी, यहाँ तरिवार के गर्दैछौ?
केही पनि गरेको छैन, फोटो मात्रै खिचेको।
अनि तिमीलाई त मैले चिन्न सकिनँ नि यो गाउँमा।
म चाहिँ प्रेमको बहिनी रिता।
ए प्रेमको बहिनी रिता, बिहानीमा देखेको थियौ, अनि कहाँ गएको थियौ त?
मलाई दाइले सहरमै पढाउनु भएको थियो पहिल्यैदेखि।
ए सहर गएको थियौ?
अनि हजुर चाहिँ को हो र?
मलाई चिन्दैनौ यो गाउँको मुखिया भनेर? चिन्नुपर्ने हो त, तिम्रो दाइले चिनाएनन्?
ए मुखिया पो हो हजुर?
हो,
मैले त सुनेको थिएँ हजुरले त गाउँमा गरिब दुखीमाथि शोषण गर्नुहुन्छ अरे। गरिब दुखीको शोषण गरेर रगत पसिना चुसेर हजुरलाई चाहिँ कहिलेसम्म खान पुग्छ मुखिया?
धेरै बुझ्ने भएछौ, सहर गएर बुझिराख, मुखिया हो मुखिया।
पहिला हुनुहुन्थ्यो होला मुखिया, अब म आइसकेँ यो गाउँमा।
तपाईँले केही पनि गर्न सक्नुहुन्न। सधैँ मुखियाको मात्र पालो आउँछ भन्ने छैन। गरिब निमुखाको विरुद्ध लड्न म आएकी छु गाउँमा, बुझ्नुभयो तपाईँले?
हेरौँला नानी हेरौँला, मुखैलाई चलाउन गाह्रो हुन्छ। तिमी जस्ता धेरै बोल्ने आए, कतिलाई ठिक लागिसक्यो। हजुर मालिक हजुर मुखिया भन्नु थाल्यो। याद गर,
मलाई सक्नु हुँदैन। म चाहिँ पढे लेखेको शिक्षित अहिलेको महिला हो। पहिला जस्तो कमजोर महिला जे गरे पनि हुन्छ भनेर नसोच्नु तपाईँ। तपाईँ विरुद्ध म आवाज उठाउँछु। म
हेरौँला, धेरै पढेर छौ, मेरो हातमा जाल्न पर्छौ। अब।
दाइ, हुन त म सानो मान्छे, तँलाई सम्झाउनु पर्ने थिएन, तर तेरो बेहोराले गर्दा सम्झाउनु पर्यो। रक्सी नखा, रक्सी खाएर राम्रो हुँदैन। यति राम्रो घर परिवार छ, तैँले रक्सी खाइस् भने त सबै लथालिङ्ग हुन्छ। कमाएर दिनुपर्ने ठाउँमा कमाएको पनि सकिएको छ। बिचरा भाउजू रात दिन रोगी हुनुहुन्छ। म आफै रोएको छु। भोलि म पनि बिहे गरेर जानुपर्छ। ए फलानाको दाइ त रक्सी खान्छ, बुढी कुट्छ भन्छन्। आएका केटा पनि फर्केर जान्छन्। मेरो पनि बिहे हुँदैन दाइ। बिन्ती गर्छु दाइ, रक्सी खान छोड्दे। दाइ, म पनि छोरी मान्छे, भोलि बिहे गरेर जानुपर्छ। मेरो बुढा पनि त जस्तै रक्सी खाने पर्यो भने त मेरो पनि भाउजूको जस्तै हालत हुन्छ। तेरो दाइ यस्तो, त यस्ती, तेरा माइती यस्तो उस्तो भनेर नाना थरी भन्छन्। अहिले त मलाई भाउजूको दया लाग्छ। तेरो यस्तो व्यवहार कसरी सहेर बस्नुभएको होला। खान छोड्दैन दाइ, रक्सी खान छोड्दे। मलाई एकदम नरमाइलो लाग्छ तैँले रक्सी खाएको देख्दा, भाउजूमाथि हातपात गरेको देख्दा। म पनि त एउटा नारी हुँ नि दाइ। एउटा नारीलाई पिट्दा अर्को नारीले कसरी टुलु टुलु हेरेर बस्छ। छुट्याउन जाँदा मलाई पनि पिट्छस्।
हो नि बुढा, बहिनीले भनेको कुरा पनि सबै ठिकै हो। हजुरले मलाई दिनरात कुट्नुहुन्छ। भोलि गएर बहिनीको बिहे भयो भने तपाईँ जस्तै ज्वाइँ पर्यो भने के गर्नुहुन्छ तपाईँले? म एउटा नारी, उहाँले त कुरा बुझिसक्नुभयो। म त तपाईँको दुई मुटुको एक धड्कन भन्छ नि, तपाईँको करङबाट बनिएको नारी हुँ। तपाईँले मलाई कसरी लत्याउन सक्नुहुन्छ? तपाईँले जाँडो सिखान छोड्नुभयो भने हाम्रो यो घर परिवार सुन्दर बन्छ बुढो। बिन्ती छ, बहिनीले भनेको कुरा मानिदिनुहोस्। हाम्रो घरबार बिग्रिनबाट तपाईँले जोगाइदिनुहोस्। यो बहिनीलाई राम्रोसँगले पढाइदिउँ भने भोलि यिनको घरबार हुन्छ। ज्वाइँले पनि यिनलाई माया गर्छ। यिनी खुसी हुनु भनेको तपाईँ र म खुसी हुनु हो। तपाईँले जाँडो सिकाएर ठुलो गल्ती गर्दै हुनुहुन्छ। भोलि केही भयो भने म कसको अनुहार हेरेर जिउनु भन्नुहोस् त? मलाई पनि हेरेर बुझिदिनु न है बुढा, कि कसो नानी?
हो नि भाउजू, दाइले हजुरको यति कुरा बुझ्यो भने यो घर स्वर्ग जस्तै हुन्थ्यो। अब त यति भनिसकेपछि त दाइ सुध्रिन्छ होला, मलाई ठुलो आशा छ।
सानो मान्छे भएर धेरै ठुल्ठुलो कुरा नगर, जान्ने भएको मलाई मन पर्दैन। दुई चार अक्षर के पढाइदिएको थिएँ, नेता नि बनिस् होइन, भाउजूले सिकाउने भएछ अहिले त। तेरो कुरा सुनेर न्यु खोज्न थालिसकेको छ। वाइयातमा एकदम ठुल्ठुलो कुरा गरिरहेको छ मसँग। अनि त के फुरफुर फुरफुर परेछस्? खै मलाई 2-4 हजार लियो त, तैँले दिनेस् कि तैँले दिनेस् कहिले त? यहाँ घाँटी चिल्लाइरहेछ। तिमीहरूको कुरा सुन्दा सुन्दा मेरो यहाँ कान पनि यहाँ बन्द हुन थालिसक्यो। जानु पर्ला जस्तो बाहिर। खैले छिटो हेर न, अझ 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 नखरा गर्छ यो मान्छे। हेर त, त्यो नाक खुम्चाएको, त्यो निधार गाँठो पारेको। होइन भनेको सुन्दैनस्, छिटले भनेको। तिमीहरूका त पख न।
मसँग त एक रुपियाँ पैसा पनि छैन। तपाईँले कमाएर ल्याएर दिएको पनि होइन। बरु काम गरेर खानु मन लाग्छ नि खानुहोस्, म चाहिँ एक रुपियाँ पनि दिँदिनँ तपाईँलाई।
कति पैसा माग्नुहुन्छ? तपाईँले कमाएर लिएर दिनुभएको छ र मैले पैसा दिनुपर्ने तपाईँलाई? दिनरात बहिनीलाई पढाउनु पठाउनु पर्ने छ पर्सि सर, के गरेर पठाउने हो र भन्नु है बहिनी? जे जे गर्नुपर्छ तपाईँकै दाइसँग कुरा गर्नु, म सक्दिनँ अब।
हेर्दै मसँग पनि पैसा छैन, म पर्सि सर जाँदैछु। अब तैँले रक्सी खाने होस् कि मलाई किडनी बेचेर पढाउने होस् कि के गर्ने होस्, त्यो तेरो इच्छा।
यिनीहरूको बोलेको सुन्दा पनि पारा तातेर आउँछ। खाना त म जसरी पनि खान्छु नि, तिमीहरूले दिनुपर्छ, तिमीहरूले नदिएर पनि मलाई पुगिरहेको छैन।
12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा हाल्यो जस्ताको त्यस्तै भन्थे, त्यस्तै भइस् तँ पनि। छ्या।
रिस भनेको वहाँनिर हेर्नु न, त्यहाँ नाकको डाँडीमा थुपारेर हिँडेछ, अनि कहाँबाट बुद्धि आउनु?
त धेरै नकारा, पैसा लियो भने दिने छैन,
छैन मसँग त पैसा,
कसरी खानुपर्छ मलाई राम्रोसँग थाहा छ नि। गएँ म, तिमीहरूको वाहियात कुरा सुन्नु पनि परेको छैन मलाई।
जहाँसुकै गए हुन्छ। देख्नु भयो नानी, तपाईँको दाइको बुद्धि नै छैन, कसरी घरबार गरेर खानु होला मैले? तपाईँलाई पढाउनु पर्ने, कहाँबाट रकम जुटाउनु, टेन्सन लागेको छ मलाई। ल हिँड्नु छ भित्र।
यही बाटो आउँदैछस्, आज हेर्नेछस् यो मुखियालाई तैँले चिन्नेछस्, मुखिया को मान्छे हो भनेर। तँलाई आज थाहा पाइदिने, मैले आज थाहा पाउँछस् तैँले। तैँले अस्ति मलाई थाहा होइन, मुखिया तँलाई तल आउँछ भनेर आज म तँलाई आउँछु। कहाँ जान्छस्?